नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म ममता थापा।
म विभु श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। उपेन्द्र यादव अमेरिका भ्रमणमा रहेका बेला अशोक राईले फुटाए जसपा। सरकारमा एकलौटी गरेको आरोप, विभाजनसँगै प्रचण्ड सङ्कटमा, प्रतिपक्ष उत्साहित।
सहकारी घोटाला छानबिन गर्ने विषयमा दलहरूबीच तीव्र मतभेद। गृहमन्त्रीलाई उन्मुक्ति दिने नियत राखेको कंग्रेसको आरोप। छानबिनमा छलछाम हुन सक्ने आशंका।
न्याय माग्दा माग्दै ज्यान गुमाएका नन्द प्रसादको शव 10 वर्षदेखि अस्पतालमै अलपत्र। गंगा मायाको अनसन जारी, न्याय दिन सरकारसँगै अदालत समेत उदासीन।
हमासले बन्धक बनाएकाहरूको रिहाईको माग गर्दै इजरायली नागरिकद्वारा र्याली। प्रधानमन्त्रीले आफ्नो फाइदाका लागि युद्ध लम्ब्याउन चाहेको प्रदर्शनकारीको आरोप।
र शहीद स्मारक सी डिभिजन लिग खेलिरहेका 3 खेलाडीमाथि एन्फाको प्रतिबन्ध। प्रतियोगिता नियमावली विपरीतको कार्य गरेको एन्फाको प्रश्नोक्ति।
प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता गठबन्धनमा ससाना विवाद भए पनि समीकरणमा कुनै असर नपर्ने दावी गरेको 24 घण्टा बित्न नपाउँदै सत्तारूढ दल जसपामा विभाजन आएको छ। सरकारको महत्त्वपूर्ण हिस्सा ओगटेको पार्टीमा आएको विभाजनसँगै प्रचण्ड सरकार पनि धरापमा पर्ने देखिएको छ। विकसित घटनाक्रमले सरकार ढाल्न कम्मर कसेर लागि परेको कंग्रेसलाई भने राहत पुग्ने देखिन्छ।
सरकारको आयुबारे अनेकन टीका टिप्पणी भइरहेको समयमा सत्तारूढ दल जनता समाजवादी पार्टी जसपा विभाजित भएको छ। 12 सांसद रहेको सो पार्टीका 7 जना सांसदले निर्वाचन आयोग पुगेर नयाँ दल दर्ताको लागि निवेदन दिएका छन्। पार्टी वरिष्ठ नेता अशोक राईको नेतृत्वमा आधिकारिकता दावी गर्ने र त्यो माग पुरा नभए नयाँ पार्टी दर्ता गर्ने उनीहरूको तयारी छ। यो विद्रोहमा साथ दिनेहरूमा स्वयं राई सहित नवल किशोर शाह, प्रदीप यादव, डाक्टर धीरेन्द्र महतो, हसिना खान, सुशीला श्रेष्ठ र अन्जु ठाकुर रहेका छन्। 7 सांसदले विद्रोह गरेसँगै अध्यक्ष उपेन्द्र यादवको साथमा केवल 5 सांसद रहेका छन्। उनीहरू मध्ये पनि केही सांसद आफूतिरै आउन सक्ने राई समूहको दावी छ। जसपाको यो फुटले जेनतेन बहुमतको साथमा सरकार सञ्चालन गरिरहेका प्रधानमन्त्री प्रचण्डलाई समेत ठूलो झट्का लागेको छ। सरकारमै रहेको नेकपा एकीकृत समाजवादी पनि सरकारप्रति असन्तुष्ट मात्रै छैन, उसको हालत पनि जसपाको भन्दा फरक छैन। यही समयमा नेपाली काङ्ग्रेसले सो पार्टीलाई प्रधानमन्त्रीकै अफर गरेर समीकरणबाट बाहिर निकाल्ने प्रयास गरिरहेकै छ। प्रचण्डलाई जसरी हुन्छ अल्पमतमा पार्ने रणनीतिमा लागेको काङ्ग्रेसलाई जसपामा आएको फुटले पक्कै पनि राहत पुगेको छ। यससँगै उसले सके एमालेलाई पनि गठबन्धनबाट निकाल्ने र त्यो पनि सम्भव नभए सम्भव नभएका पार्टीलाई फुटाएर भए पनि प्रतिपक्षमा बहुमत जुटाउने रणनीतिमा छ। पछिल्लो विकसित घटनाक्रमले एमालेलाई पनि काङ्ग्रेससँग मिलेर स्थायी सरकार बनाउन नैतिक दबाव परेको छ। त्यसो त एमाले र काङ्ग्रेसका दोस्रो तहका नेताहरूले यसअघि नै यस किसिमको गृह कार्य गरि नै रहेका थिए। तत्काल प्रचण्डको साथ छोड्दा अस्थिरताको आरोप आफ्नो थाप्लोमा आउला भनेर हच्किएको एमालेलाई पनि जसपाको फुट समीकरण परिवर्तनका लागि सेतु बन्ने देखिन्छ। अस्थिर अङ्कगणितको फाइदा उठाउँदै सत्तामा आफ्नो पकड राख्न सबै दल सलबलाइरहेका छन्। पछिल्लो रस्ताकसीमा कुन कुन दलले बाजी मार्ने हुन् त्यो भने आगामी दिनले नै देखाउनेछ।
उपेन्द्र यादव अमेरिकामा रहेको बेला यता नेपालमा भने अशोक राईले 7 जना सांसदको साथमा लिएर जनता समाजवादी पार्टीलाई दुई चिरा पारेका छन्। यो पार्टीमा आएको विभाजनबारे हाम्रा सहकर्मी आशुतोष अर्यालले जसपाका नेता राजेन्द्र श्रेष्ठसँग कुराकानी गरेका छन्।
र हामीले चाहिँ कुनै पनि कामहरू गर्दा हैन विधिसम्मत, विधानसम्मत र पार्टीको सङ्गठनात्मक सिद्धान्तसम्मत काम गर्नुपर्दछ। अहिले चाहिँ हामीले गरिरहेको कामहरूमा खास गरी चाहिँ पार्टीभित्र स्पष्टका साथ नै हाम्रो पार्टीको विधानले के भन्छ भन्दाखेरि पार्टी सदस्य र सङ्गठित पार्टी सदस्य हैन यो चाहिँ छुट्टिएर चाहिँ रेकर्ड राख्नुपर्छ भन्ने सिस्टम छ। तर आजको आजै चाहिँ कुनै कमिटीमा नभए पनि सङ्गठित पार्टी सदस्य भनेर चाहिँ गर्ने खालका विधान विपरीतका कुराहरू भए। कस्तो हो भने अब जुन गोरुको सिङ छैन उसैको नाम तिखे भने जस्तो भयो के। कमिटीमा कहीँ पनि सङ्गठित छैन, भर्खर चाहिँ पार्टी जोइन गरिरहेछ, उसलाई सङ्गठित पार्टी सदस्य भन्ने खालको चाहिँ एउटा कसरत गरियो। र त्यसरी नै हामीले समितिगत सदस्य र यो सङ्गठित सदस्यको अनुपातमा महाधिवेशन गर्ने भन्ने हो। त त्यो अनुपातलाई पनि ठिक गरिएन। फेरि अब हाम्रो चाहिँ जस्तो बौद्धिक पेसाकर्मी महासङ्घ छ, त्यसभित्र भएका घटकहरूलाई आधालाई मन पर्नेलाई चाहिँ प्रतिनिधि दिने, मन नपर्नेलाई प्रतिनिधि नदिने, होइन? अब कुनै कुनै घटकलाई प्रतिनिधि नै नदिने, यो किसिमको मनमोजी खालबाट निर्णय गर्ने त्यस्तो किसिमको परिपाटी भएपछि हामीले चाहिँ अब यो महाधिवेशन अगाडि पछाडि होइन, यो त सन्दर्भको होला, तर हामीले चाहिँ प्रष्टका साथ मैले चाहिँ केन्द्रीय कार्यकारिणी समितिको बैठकमा नै यो कुराहरू प्रष्टका साथ भनेकै थिएँ। हाम्रो पार्टीको नाम जनता समाजवादी पार्टी होइन, र हाम्रो चाहिँ यो चाहिँ निरन्तरता हो। हिजोको चाहिँ जुन घोषणापत्र, हिजोकै हाम्रो चाहिँ विधान, हिजोको हाम्रो नीति कार्यक्रम होइन, जे जति छन् पार्टीको त्यो सबैलाई हामीले निरन्तरता दिन्छौँ। हामीसँग 20% होइन, हामीसँग त अब प्रतिनिधि सभाको 12 जना सांसदमध्ये 7 जना हामीसँगै छ होइन, बहुमतै सांसद हामीसँग छ। तथापि अब कानुनको हिसाबले चाहिँ जुन यो नियमावली छ त्यो नियमावली अहिलेसम्म जारी नै छ र नेपालमा विभिन्न नजिरहरू, निजामतीसँग सम्बन्धित नजिरहरू, सशस्त्र प्रहरीसँग सम्बन्धित नजिरहरू होइन, मूल ऐन वा अध्यादेशहरू खारेज हुँदा पनि त्यो नियमावली चाहिँ खारेज नहुने भन्ने चाहिँ एउटा नजिर भएको हुँदाखेरि हामीले त्यसैको आधारमा हामी बहुसङ्ख्यक प्रतिनिधि सभाका सांसदहरू सहित अहिले चाहिँ हामीले यो जनता समाजवादी पार्टीलाई चाहिँ नयाँ चाहिँ दलको रूपमा अहिले दर्ता गरेको।
देश चाहिँ के दिन्छ राजनीतिमा?
राजनीतिमा चाहिँ स्थायित्व चाहिन्छ भन्ने नै सन्देश दिन्छ।
स्थिर हुन्छ त यसरी?
होइन, यहाँ सुन्नुहोस्, सबैभन्दा माथि देश नै हो होइन। कुनै पनि राजनीतिक दल किन बन्छ भन्दाखेरि देशको निर्माण होइन, अझ चाहिँ राम्रो अहिले जति छ त्योभन्दा चाहिँ उच्चतम विकास गरौँ, आर्थिक क्रान्ति गरौँ, समावेशी ढङ्गले विकास गरौँ, सामाजिक न्याय दिउँ, यही त हो नि। अब यी सबै कुराहरूमा चाहिँ अब राजनीतिक अस्थिरताले एकदमै समस्या जन्म्यो क्या। त्यस कारण त्यस्तो नहोस् भन्नको लागि हामीले चाहिँ अब यो सरकारको निरन्तरताको कुरा पनि गऱ्यौँ र त्यो सरकारलाई अगाडि बढाउँदै जाँदा हामी चाहिँ आफ्नो फेरि चाहिँ कतिपय सरकारले गरेका कुराहरूभन्दा फरक पनि त धारणा हुन्छ। जस्तो हामी संसदीय व्यवस्था होइन, हामी प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणालीको पक्षमा छौँ भन्ने कुरा मैले क्लियरै भने होइन। अब तल तल पनि अब मुख्यमन्त्रीहरू पनि प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्ने नै हो। अब यो कुरा अरू पार्टीसँग नमिल्न सक्छ अहिलेकै गठबन्धनमा पनि, तर हामी एकदम दृढताका साथ आफ्नो मूल एजेन्डाको रूपमा अब चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली र प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री, सबै खालको संसदहरूमा समानुपातिक समावेशिता र विकास, समृद्धि, सुशासन होइन, सर्भिस डेलिभरीको मुद्दालाई लिएर हामी
अब अन्तिममा उपेन्द्र यादवको निकै करिबी नेताहरू पनि देखेँ माथि होइन, के तत्त्वले तान्नुभयो तपाईँहरूले त्यसरी?
होइन, हामीले तानेको होइन नि, त्यो त उहाँहरू र हाम्रो चाहिँ अहिले चाहिँ यो सहयात्रा है, अब यो कुराहरू मिल्यो होइन, यो पार्टीभित्र र देशमा सबैतिर चाहिँ अब हामी मिलेर अगाडि बढौँ भन्ने भयो। त्यसअनुसार चाहिँ हामी एक ठाउँमा उभिएको।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल 2 महिना यता एउटै गठबन्धनमा छन्। त्यसो त दुवै दल सरकारमा समेत सहभागी छन्, तर पनि ओली नेपाल बीचको तिक्तता भने झन झन उत्कर्षमा पुगिरहेको छ, जसका कारण सत्ता गठबन्धनमा समेत खटपट सुरु हुने भएको छ।
नेपालका कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसरमा 2 साता अघि एमाले गरेको हिरक महोत्सवमा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल सहभागी भएनन्। एमाले महोत्सवमा नेपाललाई निम्तो दिएको भए पनि केपी ओलीसँगको तिक्तताका कारण नेपाल कार्यक्रममा सहभागी भएनन्। त्यसअघि एमाले महाधिवेशन प्रतिनिधि परिषद बैठकले वाम एकताको सम्भावना नकारेपछि नेपाल बिच्किएका थिए। यता सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्वको विषयलाई लिएर पनि यी दुई पार्टीबीच टसल कायमै छ। एकीकृत समाजवादीका कारण बेला बेला सत्ता समीकरणमा भइरहेको खटपटको पछाडि ओली नेपालको चिसोपनाले नै काम गरेको छ। नयाँ समीकरण बनिसकेपछि फागुन तेस्रो साता दाहाल र ओली नेपाललाई फकाउन उनकै निवास कोटेश्वर पुगेका थिए। दुवै नेताले सम्मानजनक सहकार्य गर्ने प्रतिबद्धता जनाए पनि पछिल्लो समय ओलीले नेपालमाथि तीखो टिप्पणी गर्दै आएका छन्। पछिल्लो समय सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व दिन ओलीले आनाकानी गरेपछि नेपाल झस्किएका छन्। उनले आफूसँग समीकरण उथल पुथल गर्ने क्षमता भएको बताउन थालेका छन्। उनले ओलीको अभिव्यक्ति र व्यवहारप्रति संकेत गर्दै यो सत्ता समीकरण आफूलाई सहज नलागेको र कति दिन टिक्ने हो भनेर बोल्दै हिँडिरहेका छन्।
गठबन्धनहरू उल्टे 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 पल्टे गरेको छ। कति दिनसम्म यो गठबन्धन टिकिरहने हो, प्रश्न उठेको छ।
नयाँ समीकरण बनाएर सत्ता साझेदारीमा उद्धार देखिए पनि ओलीले प्रधानमन्त्री दाहालमाथि बिस्तारै दबाव बढाउन थालेका छन्। सुदूरपश्चिम प्रदेशको सरकार निर्माणका क्रममा ओलीले दाहालमाथि दिएको दबाव पछिल्लो उदाहरण हो। ओलीकै हटका कारण अहिले सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घराज सोडारीको सरकार विश्वासको मत नलिँदै अल्पमतमा परिसकेको छ। 2074मा एमाले र माओवादी एकता भई नेकपा बनाए जस्तो अवस्था अहिले छैन। यद्यपि अहिलेको सत्ता गठबन्धन निर्माण हुँदा कम्युनिस्ट पार्टीहरू फेरि एक ठाउँमा आउनुले फेरि एकपटक वाम एकताको विश्लेषण सुरु भएको थियो। तर सधैँ कुकुर र बिरालो झैं चरित्र देखाउने ओली र नेपाल बीचको इगोका कारण अहिलेको गठबन्धन धरमरमा मात्र परेको छैन, देश राजनीतिक अस्थिरताको गोलचक्करमा समेत परेको छ। सरकारले 100 को नोटमा लिपुलेक, लिम्पियाधुरा र कालापानी समेटेको चुच्चे नक्सा राख्ने निर्णय गरेपछि मित्र राष्ट्र भारत असन्तुष्ट बनेको छ। कूटनीतिका जानकारले पनि आफ्नो भूमि फिर्ता लिन कुनै पहल नगरी र सर्वदलीय सहमति नगरी सरकारले 81 नोटमा चुच्चे नक्सा राख्नुले मित्र राष्ट्रलाई चिड्याउने बाहेक केही नभएको बताएका छन्।
मन्त्री परिषदको बिहिबार बसेको बैठकले 100को नोटमा लिपुलेक, लिम्पियाधुरा र कालापानी समेटेको चुच्चे नक्सा राख्ने निर्णय गरेको थियो। सो क्षेत्रलाई फिर्ता ल्याउन भारतसँग खासै पहल नगरेको सरकारले 81 चुचे नक्सा राख्ने निर्णय गरेकोमा मित्र राष्ट्र भारतले असन्तुष्टि जनाएको छ। भारतका विदेश मन्त्री एस जयशंकरले दिल्लीमा सञ्चारकर्मीसँग कुरा गर्दै समस्याको समाधान गर्न वार्ता गर्नुको सट्टा 81 नक्सा नेपाली 100 रुपैयाँमा राख्ने निर्णय अस्वाभाविक भएको बताएका छन्। साथै उनले नक्सा परिवर्तन भए पनि धरातलीय यथार्थ परिवर्तन नहुने बताएका छन्। भूमि फिर्ता ल्याउन कूटनीतिक पहल गर्नुको सट्टा र सबै राजनीतिक दलसँग सर्वदलीय छलफलै नगरी 81 सो निर्णय हतारमा गरिएको प्रमुख प्रतिपक्षी कांग्रेसले प्रतिक्रिया दिएको छ। कांग्रेस नेता तथा पूर्व परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले भूमि फिर्ता ल्याउन कूटनीतिक पहल गर्नुको सट्टा 81 100को नोटमा लिपुलेक, लिम्पियाधुरा र कालापानी समेटेको नोटमा छाप्ने निर्णय गर्नुको कुनै प्रयोजन नहुने प्रतिक्रिया दिए।
यसमा कूटनीतिक नै हो, अरू त्योदेखि बाहेक हामीसँग अरू कुनै अस्त्र पनि छैन हैन। हामीले भारतलाई यसमा अन्तर्राष्ट्रियकरण गर्ने कुरा पनि हुँदैन। हामीले यसमा पनि हामीले अब केही हाम्रो कमी साथीहरूले पहिला आवाज उठाएका हुन्, संयुक्त राष्ट्रमा लानुपर्छ, अन्त यहाँ लानुपर्छ भनेर, तर त्यसले पनि कुनै ठोस उपलब्धि हुनेवाला छैन। अझ बढी भारत चिडिन्छ। सर्वदलीय मिटिङ राखेर अब पूर्व प्रधानमन्त्रीहरू दलका नेताहरू राखेर ल अब हामीले यसमा कसरी अगाडि बढ्ने, यही 100 रुपियाँको नोटमा हामीले चाहिँ अङ्कित गर्दाखेरि ठिक हुन्छ हुँदैन भनेर सल्लाह गरेर गरेको भएदेखि एउटा नेसनल भोइस हुन्थ्यो, राष्ट्रिय आवाज बन्थ्यो, त्यो त बनेन। त्यसकारण अब यो चाहिँ के भने अब अलिकति मलाई लाग्छ लहडीपना भयो जस्तो लाग्छ मलाई।
सत्तारूढ नेकपा एमालेका नेता तथा पूर्व मन्त्री शेरबहादुर तामाङले दुई देशबीचको यस्ता समस्या समाधान गर्ने विषय गम्भीर भएकाले सरकारले सचेत भएर निर्णय गर्नुपर्ने बताए।
मित्र राष्ट्रहरूसँग हामीले गर्ने सम्बन्धहरूलाई अलिक बढी वास्तवमा हाम्रा प्रयत्नहरू अलिक कमी भयो भने उनीहरूले पनि कूटनीतिक हिसाबले जवाब त लाउँछ नै। त्यसैले त्यस्तो कमी नहोस् भन्ने कुरामा सतर्कता अपनाउने र आफ्नो जमिनलाई दृढतापूर्वक तपाईँको चाहिँ आफ्नो त्यसलाई स्थापित गर्ने कुरामा इन्टरनेसनल्ली पनि रिकग्निसन गर्ने कुरामा हामी लाग्ने र त्यस पछाडि मित्र राष्ट्रलाई पनि मनाएरै यस्ता कतिपय चिजहरू जान सकिन्छ।
सीमाविद बुद्धिनारायण श्रेष्ठले 1962मा चीनले नेपालको सगरमाथा समेत दावी गरेको अवस्थामा तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाले कूटनीतिक माध्यमबाट सगरमाथा नेपालमा रहेको पुष्टि गरेका थिए। त्यसपछि चीन सगरमाथा नेपालको हो भनेर आश्वस्त भएको थियो। नेपालका अहिलेका शासकहरूले पनि यस्तै गरेर नेपालले सीमा विवाद समाधान र भूमि फिर्ता लिन सक्नुपर्ने सीमाविद श्रेष्ठको भनाइ छ।
नेपाल र चीनको बिचमा सन् 1961-62मा सीमाङ्कन भएको थियो। त्यो सीमाङ्कन भएको बेलामा 32 ठाउँमा चीनले नेपालको भूमि दावा गरेको थियो, तर सौहार्दपूर्ण तरिकाले कुराकानी गरेर त्यो बेलामा मिल्यो। हेर्नुहोस्, अब सगरमाथा पनि चीनले दाबी गरेको थियो। त्यो बेलामा दुई देशका प्रधानमन्त्रीहरूको संयोजकत्वबाट अनि चीनले सगरमाथाको दाबी छोडेर नेपालकै भयो सगरमाथा, होइन। अनि त्यसपछि आएर सीमाङ्कन भइसकेपछि अनि बोर्डर प्रोटोकलहरू भयो, बोर्डर प्रोटोकलबाट चाहिँ रिन्यू हुँदै आएको छ।
यसअघि 2077 सालमा लिपुलेक, लिम्पियाधुरा र कालापानी समेटेको चुचे नक्सा तत्कालीन ओली सरकारले जारी गरेको थियो। सो क्षेत्रलाई प्रयोग गर्ने गरी 2015मा भारत र चीनले व्यापारिक सम्झौता समेत गरेर कारोबार गरिरहेका छन्। सो क्षेत्रमा सरकारले जनगणना तथा निर्वाचन गर्न समेत नसकेको बताइन्छ। यस्तो अवस्थामा कूटनीतिक माध्यमबाट भूमि भने फिर्ता ल्याउन कुनै पहल नगर्ने तर विभिन्न बहानामा नक्सा नोटमा राख्न खोज्नुले सरकारले के सन्देश दिन चाहेको हो भन्ने स्पष्ट भएको छैन।
विवादका बीच गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले प्रदेशसभाबाट विश्वासको मत पाएको घोषणा गरिएको छ। सभामुख कृष्ण धितालले 30 मतलाई नै बहुमत घोषणा गरिदिएपछि कंग्रेसले प्रदेशसभामा विरोध गरेको छ। प्रदेशसभामा 60 सांसद छन्। यसका लागि बहुमत पुग्न 31 सिट चाहिने भए पनि उनले 30 मतलाई नै बहुमत घोषणा गरिदिएपछि कंग्रेसले बैठकमै नाराबाजी गर्दै सभामुखलाई कालो झण्डा समेत देखाएको छ। एमालेका 22, माओवादीका 7 र एकजना स्वतन्त्र सांसदले मुख्यमन्त्रीको पक्षमा मतदान गरेका छन्। यस्तै विपक्षमा कंग्रेसका 27 जनाले मतदान गरे भने राप्रपाका 2 सांसद तटस्थ बसेका छन्। सभामुखले 30 मतलाई बहुमत घोषणा गरेपछि कंग्रेसका सांसदहरूले संवैधानिक मर्यादा कायम गर, असंवैधानिक प्रक्रिया मान्दैनौ लगायतका नारा लगाउँदै कालो झण्डासहित प्रदर्शन गरेका छन्। मुख्यमन्त्रीले राखेको विश्वासको मतको पक्षमा निर्णायक बनेर सभामुखले अधिकारीलाई मत दिलाएका हुन्। गत चैत 25 गते सभामुख धिताललाई समेत गणना गरेर मुख्यमन्त्री नियुक्त भएका अधिकारीले विश्वासको मत लिँदा पनि सभामुखलाई प्रयोग गरेका छन्। संविधान अनुसार प्रदेशसभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको बहुमतले विश्वासको मत सम्बन्धी प्रस्ताव पारित हुन नसकेमा मुख्यमन्त्री आफ्नो पदबाट मुक्त हुने व्यवस्था छ। तर 60 सदस्यीय गण्डकी सभामा बराबर नै नहुने र 30 नै बहुमत हुने सत्तारूढ दलहरूको तर्क अनुसार सभामुख प्रयोग भएर अधिकारीलाई विश्वासको मत दिलाएका हुन्। सभामुखले असंवैधानिक रूपमा 60 सदस्यीय गण्डकी प्रदेश सभामा 30 जनालाई बहुमत मानेर विश्वासको मत दिलाएको भन्दै कंग्रेसले फेरि सर्वोच्च जाने चेतावनी समेत दिएको छ।
उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ र जापानका विदेश मन्त्री योको कामिकावा बीच भेटवार्ता भएको छ। नेपालको एकदिने सद्भावना भ्रमणका लागि आएकी जापानकी विदेश मन्त्री कामिकावाले आज अपराह्न सिंहदरबारमा पुगेर उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री श्रेष्ठसँग भेट गरेकी हुन्। द्विपक्षीय सम्बन्धलाई अझ कसरी मजबुत बनाउँदै लैजाने भन्ने विषयमा छलफल गरिएको परराष्ट्र मन्त्री श्रेष्ठले जानकारी दिए। हाम्रा बीचका आर्थिक सहयोगात्मक सम्बन्धहरूलाई कसरी अझ फराकिलो बनाउने र अझ वृद्धि गर्ने भन्ने बारेमा पनि आपसी छलफल भएको उनले बताए। उनीहरूबीच विश्वका विभिन्न परराष्ट्रसँग सम्बन्धित मामिलाबारे पनि छलफल भएको थियो। जापानकी विदेश मन्त्री कामिकावा उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री श्रेष्ठको निमन्त्रणामा नेपालको एक दिने भ्रमणका क्रममा नेपाल आएकी हुन्। उनी राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहालसँग शिष्टाचार भेट गरी आजै स्वदेश फर्कने कार्यक्रम छ। त्यसअघि उनले आफ्नो सम्मानमा उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री श्रेष्ठले आयोजना गर्ने रात्रिभोजमा सहभागी हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
प्रधानमन्त्री पुष्पकमल दाहालले संकटग्रस्त सहकारी छानबिनका लागि संसदीय समिति बनाउने तयारी गरेपछि छानबिन या छलछामको विषयमा चर्चा चुलिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस सरकारले कस्तो प्रकृतिको समिति बनाउँछ भन्ने पर्ख र हेरको रणनीतिमा छ। अर्कोतर्फ सरकारले संसदीय छानबिन समिति बनाइहाले पनि समस्या समाधान हुनेमा जानकारहरू आशंका व्यक्त गर्छन्।
सङ्कटग्रस्त अवस्थामा रहेका सहकारी र त्यसका पीडितहरूको अवस्थाबारे छानबिन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदीय छानबिन समिति गठन गर्ने सङ्केत दिएका छन्। यद्यपि उनको यो सङ्केत पनि साँच्चै छानबिनतर्फ उन्मुख हुन्छ वा छलछामको तिकडम हो भन्ने चर्चाले बजार तताएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछाने दोषी नै हुन् भन्ने निष्कर्षमा पुगेको झैँ संसदमा प्रस्तुत भइरहेको छ र साथै संसदीय छानबिन समिति गठन नभए संसद चल्न नदिने मनसायमै छ। प्रधानमन्त्री दाहालसँगको छलफलपछि समिति बनाउने सङ्केत मिले पनि कांग्रेस ढुक्क भने हुन सकेको छैन। तथापि कांग्रेसले सरकारले कस्तो प्रकृतिको समिति गठन गर्छ त्यही अनुसार सदनमा आफू प्रस्तुत हुने रणनीति अख्तियार गर्ने बुझिएको छ। छानबिन समितिको नाममा छलछाम गरेर विषय राफसाफ गर्ने प्रयत्न सरकारले गरेमा खरो रूपमा प्रस्तुत हुने कांग्रेसको चेतावनी छ।
त्यो त सरकारले कसरी त्यो गर्छ त्यो कुरा पछि नै थाहा होला, तर हामीले भनेको संसदीय समिति गठन हुनु पर्यो र संसदीय समितिले त्यो गहिराइमै गएर त्यो सहकारी पीडितहरूका मागहरू, समस्याहरू सहकारीमा देखिएका र सहकारीको रकम जुन तरिकाले अपचलन भएको कुरा आएको छ त्यसको सबै सत्य तथ्य बुझेर सहकारी पीडितहरूलाई न्याय दिने भन्ने कुरा हो। त्यसमा जो जो संलग्न छन् त्यो कुरा पनि क्लियर होस् र समग्रमा आए झन् राम्रो कुरा।
तर सत्तारूढ दलले भने कांग्रेसको रवैया व्यक्तिवादी र राजनीतिक प्रतिशोधमा केन्द्रित रहेको टिप्पणी गरिरहेका छन्।
उहाँहरू साँचो अर्थमा सहकारी पीडितहरूको न्यायको पक्षमा हो कि होइन, एक वा दोस्रो वा राजनीतिक अभिष्ट पुरा गर्ने मात्रै उद्देश्यबाट प्रेरित भएर गर्नुभएको हो कि होइन। यदि राजनीतिक उद्देश्यबाट मात्रै होइन भने समग्रतालाई अध्ययन गर्ने गरी त्यसको संरचनागत सुधार, कानुनी सुधार, अन्य कतिपय पक्षहरू छन् भने त्यसमा पनि उपयुक्त सुझाव दिन सकिने सामर्थ्यका साथ छलफल चलाउने गरेको अध्ययन गरौँ भन्ने कुरा भयो भने त्यसलाई अन्यथा मान्न मिलेन।
अर्कोतर्फ सरकारले सङ्कटग्रस्त सहकारीको समस्या समाधानका लागि संसदीय छानबिन गठन गर्ने तयारी गरिरहँदा माओवादी नेताहरू नै समिति गठनलाई देखाउने दाँत भएको दावी गर्छन्। संसदीय छानबिन समितिसँग कुनै विशेष अधिकार नहुने भएकाले अर्थ नरहेको माओवादीका नेताहरूको भनाइ छ।
संसदीय समितिले केही गर्न सक्दैन, न त्यसले कारवाही गर्न सक्छ, न त्यसले अनुसन्धान गर्ने विज्ञ हो, न त्योसँग संयन्त्र र मेकानिजम छ, होइन, न त्यसको चाहिँ नि लिगल राइट छ। त्यसले अनुसन्धान गरेर दोषी हो भनेपछि मुद्दा दायर हुँदैन, फेरि सरकारको अङ्गले गर्नुपर्छ।
लाखौं जनताको पसिना जम्मा गरेको सहकारी सञ्चालकले अर्बौं ठगी गरेर फरार भएको यति ठुलो काण्डमा सरकार र विपक्षी दल एकै मञ्चमा आएर पीडितलाई राहत दिने योजना बनाउनु पर्ने हो। तर राजनीतिक दलहरू आफ्नो रोटी सेक्ने दाउमा वास्तविक समस्यालाई ओझेलमा पार्न उद्धत देखिएका छन्। राजनीतिक दलको यो शैलीले पीडितलाई न्याय पाउनु त उस्तै हो, बरु उल्टै ठगहरूलाई प्रश्रय दिन खोजेको सन्देश जाने निश्चित छ।
गोर्खा फुजेलकी गंगामाया अधिकारी सत्याग्रहको पर्यायवाची जस्तै भइसकेकी छिन्। उनका 17 वर्षीय कान्छा छोरा कृष्ण प्रसाद अधिकारीलाई तत्कालीन माओवादीले अपहरण पश्चात 2061 जेठ 24 गते यातना दिएर हत्या गरेको थियो। सोही छोराको न्यायको लडाईकै दौरानमा उनले श्रीमान पनि गुमाउन पुगिन्। श्रीमानको शव 10 वर्षदेखि अस्पतालमै छ, तर जीवन मरणको दोसाधमा रहेकी गंगामायाले अझै न्याय पाउन सकेकी छैनन्।
वीर अस्पतालको पुरानो बिल्डिङ, कोठा नम्बर 12। कोठाको देब्रे कुनामा बलिरहेछ दुईटा दियो। दियोसँगै जलेको मन लिएर गंगामाया अधिकारी छेउमै बसिरहेकी छन्। मलिन अनुहार, न साथमा श्रीमान छन्, न छोरा, न त न्याय नै छ। छन् त केवल कोठाभरि श्रीमान, छोरा र भगवानका बग्रेल ती तस्बिर। ती तस्बिर बोल्ने कुरै भएन, तर एकहोरो बोलिरहेकी गंगामायाको आवाज सुनिदिने पनि कोही छैन।
द्वन्द्वकालमा मारिएका छोरा कृष्ण प्रसादको न्यायका लागि गंगामाया र उनका श्रीमान नन्दप्रसाद सँगै अनसनमा बसे। 330 दिनको अनसनपछि नन्दप्रसादको मृत्यु भयो। त्यसयता गंगामाया एक्लैले न्याय माग्दा माग्दै अनसनरत अवस्थामै प्राण त्याग गरेका श्रीमान र अकालमा मारिएका छोरा दुवैको न्यायका लागि संघर्ष गरिरहेकी छन्। 2070 सालबाट अनसन थालेकी गंगामायालाई न्याय दिलाउने धेरैले आशा देखाए। यो अवधिमा 13 जना प्रधानमन्त्री परिवर्तन भए। न्यायको ढोका ढकढक्याउने उनी अन्तर्राष्ट्रिय स्तरसम्म पुगिन्, तर आजको दिनसम्म उनले न्याय पाउन सकिनन्।
अब बाबुराम भट्टराई प्रचण्डले त मलाई न्याय दिँदैनन्, त्यो स्वतः थाहा पनि छ। यत्रो 20 वर्ष भयो मेरो बच्चा मारेको, 20 वर्षसम्म त मैले न्याय मागेरै बसिरहेको छु। अनि अहिले के भनिरहेको छन् उनीहरूले भने अब बुढो भयो अरे, अपराधी बुढो भयो अरे। मेरो बच्चा मार्दा त तन्नेर नै थियो नि त, अहिले बुढो भयो, 20 वर्षपछि बुढो हुँदैन मान्छे। अनि मैले आज खोजे न्याय हो र, मैले त मेरो बच्चा मारेकै दिनदेखिको यो अपराधीले मेरो बच्चा मार्यो है भनी हिँडेँ हो नि त मैले त। त्यो भन्दाखेरि मलाई कुनै अब कसै कुनै मन्त्रीको पनि मलाई केही आश छैन नानी।
2070 सालमा श्रीमान श्रीमती सँगै अनसन बसे। अनसनकै क्रममा श्रीमान बितेको 10 वर्ष भयो। श्रीमान नन्दबहादुरको शव समेत महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा छ। उनी छोराका हत्यारालाई कारबाहीको दायरामा नल्याएसम्म श्रीमानको अन्तिम दाह संस्कार नगर्ने अडानमा छिन्।
कुन देशमा गएर न्याय दिने हो त मलाई? अब 28 चोटिसम्म सर्वोच्च अदालत जाँदाखेरि न्याय नपाएपछि अब म कुन देश गएर न्याय माग्नु पर्ने हो? सर्वोच्च अदालतका न्यायाधीशहरूलाई नि मैले त के भन्छु भने नानी, अब लास राख्ने घर नबनाउनु, म यहाँ दियो बालेको छ, मेरो मुद्दा दर्ता गरेको छ, अनि त्यो मेरो अपराधीहरूलाई फाँसीमा तपाईँले लड्काउन सक्नुहुन्छ कि हुन्न? सक्नुहुन्न भनेदेखि सक्दिनँ भनिदिनु, मलाई यसरी दुःख नदिनु। सक्नुहुन्छ भनेदेखि अपराधीहरूलाई फाँसीको सजाय सुनाइदिनुहोस्। अनि मेरो बुढाको लास पोल्न त म आफै जान्छु, मेरो बुढाको लास पोल्न कसैले सहयोग सहायक मलाई केही गर्नु पर्दैन। म जोतेर पोले पनि पोल्छु, खनेर पोले पनि पोल्छु, मागेर ल्याएर पोले पनि पोल्छु, म जसरी पोल्छु पोल्छु।
पीडित जो बिना कारण हत्या भएका आफ्ना छोराको न्यायको खोजीमा वर्षौं बितिसक्दा समेत न्याय पाउँदैनन्, जसले न्यायकै खोजीमा भौतारिँदा भौतारिँदै ज्यान गुमाए अनि 10 वर्षदेखि मृत शरीरले पनि न्याय खोजिरहेको छ। तर सरकारका कुनै पनि निकायलाई यस घटनाले छोएको छैन। अनि जनताले सरकार भएको अनुभूति कसरी गर्ने? हत्यारालाई सरकारले नै आश्रय दिएको अभियन्ताहरूको आरोप छ।
यदि कुनै पनि हत्या भएको अवस्थामा न्यायको दायरामा त प्रायः सबै नै आउँछन् होइन, तर कृष्णप्रसाद अधिकारीको हत्यामा चाहिँ उहाँको हत्याराको का व्यक्तिहरू चाहिँ न्यायको दायरामा किन आएनन् त होइन? किन आएनन् भन्नुहुन्छ भने त्यसको पछाडि चाहिँ शक्तिशाली व्यक्तिहरू थिए होइन र छन्। ती शक्तिशाली व्यक्ति त्यो पनि राजनीतिक पहुँच भएका, राजनीतिकबाट एउटा तपाईँको संरक्षण पाएका र ती व्यक्तिहरू चाहिँ एउटा राज्यलाई नै एउटा प्रभाव पार्ने व्यक्तिहरू भएको कारणले।
24 जेठ 2061मा गंगामायाका छोरा कृष्णप्रसाद तत्कालीन माओवादीको निशानामा परेका थिए। हजुरबा हजुरआमा भेट्न गएका बेला सुराकी गरेको आरोपमा तत्कालीन माओवादी कार्यकर्ताले कृष्णप्रसादलाई चितवनको बकुल्लर चोकमा हत्या गरेका थिए। उनीहरूले छोराको हत्यामा संलग्नहरू विरुद्ध चितवन जिल्ला प्रहरी कार्यालयमा उजुरी समेत दर्ता गराएका थिए। तर कुनै कारबाही नभएपछि 28 साउन 2070 देखि अधिकारी दम्पतिले आमरण अनसन थालेका थिए। श्रीमानको मृत्यु यता श्रीमानको शव अस्पतालमा छ। यता गंगामाया वीर अस्पतालमा न्यायका लागि पर्खिरहेकी छन्। थाहा छैन उनले कति वर्ष संघर्ष गरेपछि सरकार र सरोकारवाला निकायको आँखा खुल्ने हो, या उनले पनि श्रीमान नन्दप्रसादले जस्तै न्याय नपाई यस लोकबाट बिदा लिनुपर्ने हो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले विदेशीको दबाव प्रभावका कारण मुलुकको सत्ता समीकरण परिवर्तन भएको बताएका छन्। राष्ट्रिय प्रजातान्त्रिक महिला संगठनले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा लिङ्गदेनले नेपालका राजनैतिक दलहरू विदेशीको इसारामा चल्ने गरेको आरोप लगाउँदै सत्ता समीकरण परिवर्तन पनि विदेशीको दबाव र प्रभावका कारण भएको बताएका छन्। अहिले दलहरूको प्राथमिकतामा सत्ता मात्रै रहेको उनले बताए। लिङ्गदेनले चुनावमा गठबन्धन गर्ने विषयमा पनि विदेशीको दबाव आउने गरेको धारणा राखे। उनले मिलिजुली बाँकी रहेको देश लुट्ने र लुटको कारबाहीका लागि सत्तालाई प्रयोग गर्ने गरेको भन्दै उनले यस अवस्थालाई देशलाई मुक्त गर्न राप्रपाले नेतृत्वदायी भूमिका निर्वाह गर्ने जिकिर गरे।
मिलिजुली बाँकी रहेको देश लुट्ने र अस्ति लुटेकोबाट कारवाहीबाट जोगिने, कारवाहीबाट जोगिनको लागि उनीहरू जोडिने। यो कहिलेसम्म देशले धान्न सक्छ? यो अवस्था हामीले कहिलेसम्म हेरेर बस्न सक्छौँ? अनि यो अवस्थाबाट देशलाई मुक्त गर्नुपर्छ र यो अवस्थाबाट देशलाई कसैले मुक्त गरेर इमान्दारीपूर्वक नेतृत्व गर्छ र यसलाई मुक्त गर्नुपर्छ भनेर इमान्दारीपूर्वक नेपाली राजनीतिमा कोही छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो।
उनले राजनीति गर्ने मान्छेहरू आर्थिक रूपमा इमान्दार हुनुपर्नेमा जोड दिए।
कानून न्याय तथा मानवाधिकार समितिले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथिको दफावार छलफललाई निरन्तरता दिएको छ। समितिले आज बैठक राखी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र कृषि तथा पशुपक्षी विकास मन्त्रालयसँग सम्बन्धित दफाहरूमाथि छलफल गरेको हो। समिति बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसँग सम्बन्धित विधेयकको दफा 31 मा रहेको राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052मा संशोधन र दफा 40 मा रहेको सार्वजनिक खरिद ऐन 2063मा संशोधनमाथि छलफल भएको छ। त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग सम्बन्धित दफा 12 मा रहेको औषधि ऐन 2035मा संशोधन, दफा 26 मा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2049मा संशोधन र दफा 44 मा रहेको चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान ऐन 2063मा संशोधनमाथि छलफल भएको छ। त्यसैगरी कृषि तथा पशुपक्षी विकास मन्त्रालयसँग सम्बन्धित दफा 34 मा रहेको पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055मा संशोधनमाथि छलफल भएको छ भने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँग सम्बन्धित दफा 24 मा रहेको सवारी तथा यातायात व्यवस्था ऐन 2049मा संशोधन र दफा 37 मा रहेको सडक बोर्ड ऐन 2058मा संशोधनको सम्बन्धमा पनि छलफल भएको छ। बैठकको अन्त्यमा बोल्दै समिति सभापति विमला सुवेदीले छलफलका क्रममा सांसदहरूले राखेका संशोधन तथा सल्लाह सुझावलाई ग्रहण गर्दै विधेयकमाथि छलफल गरी पूर्णता दिइने बताइन्।
त्रिभुवन विश्वविद्यालयको उत्तर पुस्तिका हराएको विषयमा अध्ययन गर्न गठित उच्चस्तरीय समितिले परीक्षा नियन्त्रक पुष्पराज जोशी सहित जिम्मेवार पदाधिकारीहरूलाई कारबाहीको सिफारिस गरेको छ। समितिले आज आफ्नो प्रतिवेदन उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बराललाई बुझाएको छ। प्रतिवेदनमा परीक्षा नियन्त्रण कार्यालयमा चरम लापरवाही देखिएको भन्दै परीक्षा नियन्त्रक पुष्पराज जोशी सहित जिम्मेवार अधिकारीहरूलाई आवश्यक कारबाही गर्न सिफारिस गरेको हो। त्रिभुवन विश्वविद्यालय कार्यकारी परिषदको 2080 चैत 15 गते बसेको बैठकले उक्त प्रकरणमा छानबिन गर्न त्रिभुवन विश्वविद्यालयका पूर्व रजिस्ट्रार समेत रहेका पौडेलको संयोजकत्वमा उच्चस्तरीय समिति गठन गरेको थियो। प्रतिवेदनमा परीक्षा नियन्त्रक जोशी सहित सहपरीक्षा नियन्त्रकहरू दुईवटा शाखाका प्रमुखहरूलाई आवश्यक कारबाही गर्न समितिले सिफारिस गरेको हो। समितिले परीक्षाका सबै अधिकारीहरूसँग सोधपुछ तथा बयान लिएको थियो। त्यस्तै उत्तर पुस्तिका हराएको विषयसँग सम्बन्धित आवश्यक प्रमाण समेत सङ्कलन गरेर प्रतिवेदन उपकुलपति बराललाई बुझाएको हो। उपकुलपति बरालले आवश्यक कारबाही प्रक्रिया अगाडि बढाउन रजिस्ट्रारलाई निर्देशन दिएका छन्। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयले 2080 वैशाखमा लिएको स्नातक तह प्रथम वर्षको मानविकी तथा सामाजिक शास्त्र संकाय अन्तर्गत जनसङ्ख्या तथा स्वास्थ्य विषय कोड नम्बर 422 र शिक्षाशास्त्र संकायतर्फको शिक्षाको आधार विषय कोड नम्बर 412 का उत्तर पुस्तिकाहरू हराएको थियो।
त्रिभुवन विश्वविद्यालय उपकुलपति कार्यालयले राष्ट्रिय परीक्षा बोर्डका पूर्व अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलको संयोजकत्वमा 3 सदस्यीय उच्चस्तरीय समिति गठन गरेको थियो। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले घर जग्गा कारोबारमा खरिदकर्ताले पारदर्शी र यथार्थ विवरणको सुनिश्चितताको लागि व्यवस्थित र व्यावसायिक हुन जरुरी रहेको बताएका छन्। नेपाल घर जग्गा आवास विकास महासंघले आज ललितपुरमा आयोजना गरेको रियल इस्टेट सम्मेलनमा मन्त्री अधिकारीले घर जग्गा खरिदकर्ताले घर जग्गाको क्षेत्रफल, स्वामित्वको अवस्था, सम्भावित कानुनी अडचन र मूल्यको बारेमा पारदर्शी र यथार्थ विवरण प्राप्त गर्न घर जग्गा कारोबार व्यवस्थित र व्यावसायिक हुनुपर्नेमा जोड दिएका हुन्। उनले घरजग्गा व्यवसायीहरूले व्यावसायिक मर्यादामा रही प्रचलित कानुनको पालना गरेर व्यवसाय गर्न सकिने वातावरण भए मात्रै रियल इस्टेट व्यवसाय सबल हुन सक्ने उल्लेख गरे।
घर जग्गा कारोबारमा पारदर्शिता कायम गर्ने विषय प्रमुख चुनौतीको रूपमा देखा परेको छ। कानुन बमोजिम व्यवसाय दर्ता वा इजाजत नलिई कारोबार गर्ने परिपाटीले त्यस्तो कारोबार गरेको करको दायरामा आउन नसकेकोले एकातिर सरकारले राजस्व गुमाइरहेको अवस्था छ।
घरजग्गा तथा आवास विकास महासंघका अध्यक्ष भेषराज लोहनीले घरजग्गाको कारोबारलाई व्यवस्थित, पारदर्शी र व्यावसायिक बनाउनको लागि ल्यान्ड मार्केट अवधारणाको विकास गर्न आवश्यक रहेको बताए। उनले टुक्रे योजनाहरूले नेपालमा व्यवस्थित सहरीकरण बन्न नसक्ने दावी गरे।
ल्यान्डको मार्केट, घर जग्गाको कारोबारलाई पनि पारदर्शी, व्यवस्थित, मर्यादित, अनुशासित र राजस्व रेभेन्यू अझ बढी आउने बनाउनको लागि हामीले त्यस्तै किसिमको एउटा अथोरिटी बन्नुपर्छ।
अध्यक्ष लोहनीले पछिल्लो समय घरजग्गा कारोबारमा आएको समस्याको कारणले मुलुकको अर्थतन्त्रमा समस्या आएको बताए।
नेपाली कंग्रेस कोशी प्रदेश संसदीय दलका प्रमुख सचेतक गोपाल तामाङले विश्वासको मत लिने नलिने निर्णय गर्ने अधिकार मुख्यमन्त्री केदार कार्कीलाई छोडिदिएको बताएका छन्। आज विराटनगर स्थित प्रदेशसभा भवनमा पत्रकार भेटघाट आयोजना गरी प्रमुख सचेतक तामाङले विश्वासको मत लिने नलिने अधिकार मुख्यमन्त्रीलाई भएकाले उनको निर्णयमा आफूहरूले सहमति जनाएको जानकारी दिए। उनले वैशाख 5 गते बसेको संसदीय दलको बैठकमा अधिकांश सांसदहरूले अल्पमतमा परिसकेपछि मार्ग प्रशस्त गर्न सुझाव दिएको भए पनि मुख्यमन्त्रीले नमानेपछि उनलाई विश्वासको मत लिने नलिने स्वविवेकीय अधिकार छोडिदिएको जानकारी दिए। फरक प्रसङ्गमा प्रमुख सचेतक तामाङले वैशाख 25 गतेपछि अन्यलग्रस्त कोशी प्रदेशको राजनीति सङ्लिने जानकारी दिए।
एउटा चाहिँ लोकतान्त्रिक मूल्य मान्यतालाई अङ्गीकार गर्ने दल हो होइन, नेपालको ऐतिहासिक ठुलो दल हो। र मलाई विश्वास के छ भने त्यो 25 गतेपछि हामी एउटा आफ्नो ट्र्याकमा चाहिँ कोशी प्रदेश फर्किन्छ भन्ने मलाई लाग्छ।
उनले मुख्यमन्त्री माथि प्रदेशसभाको विशेष अधिकार हननबारे उठेको विवाद पनि समाधान हुने दावी गरे। कोशी प्रदेशमा वैशाख 25 गते भित्र मुख्यमन्त्री केदार कार्कीले विश्वासको मत नलिए वैशाख 26 गते नयाँ सरकार गठनका लागि प्रदेश प्रमुखले प्रक्रिया थाल्न प्रदेशसभाको विशेष अधिवेशनले संकल्प प्रस्ताव पारित गरिसकेको छ।
अब आर्थिक समाचार। निर्माण आयोजनामा सम्झौता अनुसार काम नगरेको भन्दै निर्माण कम्पनीहरू कालो सूचीमा पर्ने संख्या उल्लेख्य वृद्धि भएको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 9 महिनामा 147 निर्माण कम्पनी कालो सूचीमा परेका छन्। व्यवसायीहरूले भने सरकारको यो कदम अन्यायपूर्ण भएको बताइरहेका छन्।
ठेक्का लिएर वर्षौंसम्म आयोजनाको काम नगर्ने निर्माण कम्पनीहरू धमाधम कालो सूचीमा पर्न थालेका छन्। चालु आर्थिक वर्षको 9 महिनामा मात्रै 147 निर्माण कम्पनी कालो सूचीमा परेका छन्। व्यवसायीहरूले सरकारी निकायसँग गरेको सम्झौता अनुसार काम नगरेपछि सम्बन्धित निकायको सिफारिसमा सार्वजनिक खरिद अनुगमन कार्यालयले कालो सूचीमा राख्न पाउने कानुनी व्यवस्था छ। अघिल्लो आर्थिक वर्षमा 162 कम्पनीहरू कालो सूचीमा परेका थिए, तर यो आर्थिक वर्षको 9 महिनामा निर्माण, मालसामान ढुवानी, परामर्शदाताका साथै अन्य सेवासहित 183 कम्पनी कालो सूचीमा परेका छन्।
हाम्रो तथ्याङ्क हामीले सार्वजनिक गरेको तथ्याङ्कलाई हेर्दाखेरि हालसम्म चाहिँ 183वटा कम्पनीहरू कालो सूचीमा दर्ता भएका छन् यो आर्थिक वर्षमा, जसमा चाहिँ निर्माणको 147वटा, माल सामान 16वटा, अन्य सेवा 19वटा, परामर्श सेवा एउटा। सार्वजनिक निकायहरूले यहाँ लेखेर पठाउने हो। त्यसपछि अनि हाम्रो यहाँको निश्चित प्रक्रिया छ, कानुन बमोजिमका प्रक्रियाहरू पुरा गरेर अनि कालो सूचीमा राखिन्छ।
कालो सूचीमा पर्ने अवस्था: आचरण विपरीत काम गरे, छानिएका बोलपत्र सम्झौता गर्न नआए, खरिद सम्झौता गर्दा सारभूत त्रुटि गरेको वा सम्झौता अनुरूपको दायित्व पालना नगरे, सम्झौता अनुसार गुणस्तर नभए, फौजदारी कसुरमा दोषी ठहरिए, योग्यता ढाँटी वा झुक्क्याई खरिद सम्झौता गरेको प्रमाणित भए। सार्वजनिक खरिद ऐनको दफा 63मा व्यवस्था भए बमोजिम निर्माण व्यवसायी वा कम्पनीलाई बढीमा 3 वर्षसम्म कालो सूचीमा राख्न पाउने कानुनी व्यवस्था छ। यता निर्माण व्यवसायीहरू भने सरकारले कालो सूचीका नाममा व्यवसायीहरूमाथि अन्याय गरेको दावी गर्छन्। सरकारले निर्माण आयोजनाको पूर्व तयारी बिनै ठेक्का लगाउँदा निर्माणमा ढिलाइ हुने गरेको व्यवसायीहरूको दावी छ। पछिल्लो समय स्थानीय तहहरूले कुनै मापदण्ड बिनै निर्माण कम्पनीको प्रमाणपत्र दिँदा समस्या बढेको व्यवसायीहरूको दावी छ। हचुवाका भरमा ठेक्का लिँदा कालो सूचीमा पर्ने समस्या बढेको नेपाल निर्माण व्यवसायी महासंघका महासचिव रोशन दाहाल बताउँछन्।
स्थानीय निकायहरूले इजाजत पत्र बाँड्ने काम गर्नुभएको छ। एउटा चाहिँ चिया दोकान राखेर बाँडेको जस्तो अवस्थामा उहाँहरूलाई चाहिँ इजाजत पत्र दिएको छ। मैले अघि पनि भने विभिन्न किसिमले उहाँहरूले इजाजत पत्र लिनुहुन्छ। त्यसले गर्दा कामको अनुभवको एउटा कुरा भयो, त्यो काममा लगानी गर्न सक्ने क्षमता नभएको कारणले भयो। व्यवसायहरू अधिकांश व्यवसायहरू चाहिँ अहिले कालो सूचीमा परिराख्नु भएको अवस्था छ। आफ्नो क्षमताभन्दा माथिको कामहरू हालेर पनि कतिपय व्यवसायहरू चाहिँ अहिले कालो सूचीमा परेको अवस्था छ।
कालो सूचीमा परेपछि निर्माण कम्पनीले नयाँ खरिद प्रक्रियामा भाग लिन नपाउने भए पनि पुरानो ठेक्काको काम भने कुनै रोकटोक रहँदैन। यसरी कालो सूचीमा परेपछि नेपालको कानुन अनुसार 1 देखि 3 वर्षसम्म कुनै पनि नयाँ ठेक्का लिन नपाउने नियम रहेको छ। कानुनमा कडाई गर्न खोजिएको जस्तो देखिए पनि व्यवहारमा भने सरकारी निकायले निर्माण कम्पनी दर्ता प्रक्रियामा नै मापदण्ड बनाएर गलत नियत भएका ठेकेदार कम्पनीलाई प्रवेश वर्जित गर्नुपर्ने देखिन्छ। अन्यथा यो कालो सूचीका नाममा भइरहेका निर्माण आयोजना अलपत्र बनाउनु बाहेक अन्य कुनै ठोस उपलब्धि हासिल हुने सम्भावना छैन। प्राइम टेलिभिजन एचडीका लागि आशुतोष अर्यालको रिपोर्ट।
साताको पहिलो कारोबारको दिन नेपाल स्टक एक्सचेन्ज नेप्सेमा दोहोरो अङ्कको गिरावट आएको छ। 24.58 अङ्कले घटेको परिसूचक 1974.37 बिन्दुमा कायम भएको छ। आज 3 अर्ब 79 करोड 57 लाख 48 हजार रुपैयाँ बराबरको 97,62,803 किता सेयर 60,523 पटक किनबेच भयो। आज 316वटा कम्पनीको सेयर कारोबार हुँदा 42वटा कम्पनीको सेयर मूल्य बढ्यो भने 196वटा कम्पनीको सेयर मूल्य घटेको छ। त्यस्तै 7वटा कम्पनीको सेयर मूल्य भने स्थिर रह्यो। आजको कारोबारमा सेन्सिटिभ इन्डेक्स 4.86 अङ्कले, फ्लोट इन्डेक्स 1.71 अङ्कले र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.92 अङ्कले घटेको छ। 13वटा उपसूचक मध्ये लघुवित्त र निर्जीवन बीमा कम्पनीको समूह बढ्यो भने अन्य 11 समूहको सेयर मूल्य घटेको छ। अब खेल समाचार। अखिल नेपाल फुटबल संघ एन्फाले शहीद स्मारक सी डिभिजन लिग खेलिरहेका 3 खेलाडीलाई प्रतिबन्ध लगाएको छ। RC32 football एकाडेमीका सुमन बहादुर मगर तथा बबिन बोहरा र स्वयम्भू क्लबका अशोक दर्लामीलाई सी डिभिजन प्रतियोगिता अवधिभर एन्फा अनुशासन समितिले प्रतिबन्ध लगाएको हो। खालीबारी युवा फुटबल क्लबले RC32बाट खेलिरहेका जर्सी नम्बर 4 का खेलाडी सुमन बी डिभिजनको झापा फुटबल क्लबमा दर्ता भएको भन्दै उजुरी गरेको थियो। उक्त उजुरी पश्चात छानबिन गर्दा सुमनलाई वैशाख 4 गते रिलिज गरेको देखाएकाले कारबाही गरिएको एन्फाले जनाएको छ। यस्तै RC32 का जर्सी नम्बर 16 का खेलाडी Babin Bohra B division club Shri भगवतीमा दर्ता भएको भन्दै सामाजिक युवा क्लबले उजुरी गरेको थियो। उक्त उजुरी पश्चात छानबिन गर्दा बबिन भगवतीमा दर्ता रहेको पाइएको एन्फाले जनाएको छ। क्लबमा आबद्ध खेलाडीले खेल्नु पूर्व कम्तीमा 48 घण्टा अगाडि दर्ता गर्नुपर्ने व्यवस्था रहेकोमा RC32 र बबिनले प्रतियोगिता नियमावली विपरीत कार्य गरेको पुष्टि भएकाले कारबाही गरिएको एन्फाले जनाएको छ। एन्फाले 3 खेलाडीलाई नै जनही 10,000 र लिगका बाँकी सबै खेलमा प्रतिबन्ध लगाउने निर्णय गरिएको एन्फाले जनाएको छ।
अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले महिला टी20 विश्वकप क्रिकेट 2024 को खेल तालिका सार्वजनिक गरेको छ। नवौं संस्करणको प्रतियोगिता आउँदो अक्टोबर 3 देखि 20 सम्म बंगलादेशमा हुनेछ। टी20 विश्वकपका लागि 10वटा टिमलाई दुईवटा समूहमा विभाजन गरिएको छ। भारत, अस्ट्रेलिया, न्युजिल्यान्ड, पाकिस्तान र क्वालिफायर 1 को टिम समूह एमा छन्। यस्तै दक्षिण अफ्रिका, इङ्ल्यान्ड, वेस्ट इन्डिज, बंगलादेश र क्वालिफायर 2 को टिम समूह बीमा छन्। क्वालिफायर 1 र क्वालिफायर 2 का लागि यही अप्रिल 25 देखि युएईमा भइरहेको टी20 विश्वकप छनौटको फाइनलमा पुग्ने दुई टोली छानिनेछन्। अक्टोबर 3 मा इङ्ल्यान्ड र दक्षिण अफ्रिकाले खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछन्। प्रतियोगिताको सेमिफाइनल र फाइनल खेलका लागि रिजर्भ डे राखिएको छ। महिला टी20 विश्वकप क्रिकेटमा अस्ट्रेलिया सबैभन्दा सफल टिम हो। पूर्व विजेता समेत रहेको अस्ट्रेलियाले 6 पटक उपाधि जितिसकेको छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। उपेन्द्र यादव अमेरिका भ्रमणमा रहेका बेला अशोक राईले फुटाए जसपा सरकारमा एकलौटी गरेको आरोप। विभाजनसँगै प्रचण्ड सङ्कटमा प्रतिपक्ष उत्साही।
सहकारी घोटाला छानबिन गर्ने विषयमा दलहरूबीच तीव्र मतभेद। गृहमन्त्रीलाई उन्मुक्ति दिने नियत राखेको कंग्रेसको आरोप। छानबिनमा छलछाम हुन सक्ने आशंका।
न्याय माग्दा माग्दै ज्यान गुमाएका नन्दप्रसादको शव 10 वर्षदेखि अस्पतालमै अलपत्र। गंगामायाको अनसन जारी। न्याय दिन सरकारसँगै अदालत समेत उदासीन।
हमासले बन्धक बनाएकाहरूको रिहाईको माग गर्दै इजरायली नागरिकद्वारा र्याली। प्रधानमन्त्रीले आफ्नो फाइदाका लागि युद्ध लम्ब्याउन चाहेको प्रदर्शनकारीको आरोप।
र शहीद स्मारक सी डिभिजन लिग खेलिरहेका 3 खेलाडीमाथि एन्फाको प्रतिबन्ध। प्रतियोगिता नियमावली विपरीतको कार्य गरेको एन्फाको प्रस्तोक्ति।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।